धन्यवाद। आज समापन कार्यक्रममा दिनभरि आफ्नो मेहनतका साथ यो मधुवन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो कार्यक्रममा उद्घोषकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै प्राय हाम्रा सरहरू हामी बीच बिदा भएर मलाई यो समापनको जिम्मा दिनुभएको छ।
खै थाहा भएन। होइन, खै थाहा भएन।
सांस्कृतिक विविधता, अनेकतामा एकता, मधुवनको पहिचान, कृषि पर्यटन उद्यमशीलता हाम्रो अभियान भन्ने मूल नाराका साथ तेस्रो मधुवन औद्योगिक व्यापारिक कृषि सांस्कृतिक तथा पर्यटन महोत्सव 2081 हामीले 2081 माघ 15 गतेदेखि 25 गतेसम्म आज 11औं दिनको यो शुभ सन्ध्यामा, शुभ सायंकालीन अवस्थामा हामी समापनको सङ्घारमा उपस्थित भइरहँदा मधुवन नगरपालिकाको संरक्षक र उद्योग व्यापार कृषि संस्कृति र पर्यटन व्यवसायलाई प्रवर्धन गर्दै उद्योग वाणिज्य सङ्घको भवनलाई पूर्णता दिन र व्यापारीहरूमा आउने विपदमा राहत दिन व्यापारी कल्याण कोष स्थापना गर्ने उद्देश्यले मधुवन उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित मधुवन महोत्सवको यस प्रमुख अतिथिका रूपमा रहनुहुने लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री, त्यसै विशेष अतिथिका रूपमा रहनुभएका लुम्बिनी प्रदेशका निवर्तमान माननीय कुलप्रसाद पोखरेलज्यू र त्यसै गरी यस मधुवन नगरपालिका र विभिन्न राजनीतिक दलका सहकर्मी मित्रहरू र यस मधुवन उद्योग वाणिज्य सङ्घको यो महोत्सवलाई सफलतापूर्वक यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण सामाजिक पर्यटक, सामाजिक गतिविधिमा लाग्नुहुने सामाजिक अभियन्ताहरू, यस मधुवन उद्योग वाणिज्य सङ्घलाई यो अवस्थासम्म आर्थिक रूपले सबल र सफल बनाउनु पर्छ भन्ने उद्देश्यका साथ प्रायोजक, मुख्य प्रायोजक, सहप्रायोजक, ब्यानरदाता, मिडिया पार्टनर रहनुहुने रामज्ञानु एफएम लगायत सम्पूर्ण पत्रकार मित्रहरू, शान्ति सुरक्षामा सुव्यवस्था काम गर्ने अहोरात्र खट्नुहुने सुरक्षाकर्मी साथीहरू, सञ्चालकज्यूहरू, स्वयंसेवकज्यूहरू, कलाकारज्यूहरू, सचिवालयका सम्पूर्ण मित्रहरू, उद्योगी व्यापारीज्यूहरू, समस्त आम जनसमुदाय र हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म यस मधुवन उद्योग वाणिज्य सङ्घको अध्यक्ष एवं यो मूल समारोह संयोजकको नाताले यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त मधुवन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको तेस्रो महोत्सव 81 को समापनको पावनमा यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिगणहरू जो आज यो मैदान खाली गरेर समय अभावका कारण यहाँबाट विराजमान भइसक्नु भएको छ, तैपनि उहाँलाई यस मधुवन उद्योग वाणिज्य सङ्घले अन्तर्हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छ। 2059 सालमा विधिवत दर्ता भई औद्योगिक तथा व्यापारिक हकहितका लागि स्थापना भएको बर्दिया जिल्लाको यो तेस्रो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो तेस्रो महोत्सव हो। विभिन्न समुदायको लोक संस्कृति झल्कने 27वटा झाँकीको प्रदर्शनबाट शुभारम्भ भएको यस महोत्सवले स्थानीय कलाकारहरूको पहिचान गरी स्थानीय कला संस्कृति सम्बन्धन गरी नव प्रतिभाको प्रस्फुटन गर्न मद्दत पुर्याएको छ भने उद्योग व्यापार कृषि र पर्यटनलाई टेवा पुर्याउनुको साथै मनोरञ्जन र रमाइलोबाट वञ्चित रहेका विपन्न वर्गलाई आफ्नै गाउँ ठाउँमा रमाइलो गर्ने अवसर जुटाएको छ। तर छोटो छोटो समयमा कार्यक्रम सञ्चालन हुने यस्ता समारोहहरूले आम जनतामा आर्थिक भार पर्ने पर्दछ। त्यसैले 7 वर्षपछि मात्र तेस्रो पटक यो महोत्सव आयोजना गरिएको हो। 74 सालमा सञ्चालित महोत्सवबाट हामीले यस उद्योग वाणिज्य सङ्घको आफ्नै भवन बनाउन सफल भएका थियौँ भने अवश्य पनि यस महोत्सवबाट हाम्रो भवनको दोस्रो तला निर्माण गर्न र लक्ष्य अनुसारको सङ्कटमा परेका व्यवसायीहरूलाई राहत दिन व्यापारिक कल्याण कोष खडा गर्न सफल हुनेछौँ। मनोरञ्जनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुतिका साथै कृषि, स्वास्थ्य, उद्योग व्यवसायका साथै स्थानीय परिकारका चमेना गिरिया राखिएका यस मेलामा कृषि स्टलहरूमा निशुल्क माटो परीक्षण, निशुल्क बाली उपचार परामर्श तथा बिउ बिजन र कीटनाशक औषधि वितरण सेवा प्रवाह गरिएको थियो, जसमा 71 जना कृषकहरूले सेवा लिएका थिए। स्वास्थ्य सम्बन्धी राखिएको बर्दिया आँखा अस्पतालबाट राखिएको स्टलबाट आँखा जाँच तथा निशुल्क चस्मा वितरण सेवा प्रवाह भएको थियो, जसमा 150 थान चस्मा वितरण गर्नुका साथै 357 जना सेवाग्राहीले सेवा लिएका थिए। यसै गरी नेपाल रेडक्रस सानासुरी ख सानासुरी स्वास्थ्य चौकीबाट राखिएको एम्बुलेन्स सहितको स्वास्थ्य कक्षबाट प्राथमिक उपचारका सेवा साथै रक्तदान कार्यक्रम सञ्चालन गरिएको थियो, जसमा 10 जना व्यक्तिहरूले रक्तदान गर्नुभएको थियो। यसमा आज 5 जना थप हुनुभएको छ। यसै मेलामा ओम शान्ति जस्ता धार्मिक संस्थाहरूबाट आध्यात्मिक ज्ञानको जानकारी मूलक प्रशिक्षण समेत भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत विभिन्न वित्तीय संस्थाहरूबाट राखेको स्टलहरूले आफूले गर्ने सेवा प्रवाहका जानकारी दिनुका साथै शून्य ब्यालेन्समा खाता खोल्ने सेवा उपलब्ध गराइएको थियो। त्यसै गरी नेपाल टेलिकमबाट निशुल्क सिम कार्ड वितरण गरिएको थियो। सांस्कृतिक उपसमितिले ठुलो मिहिनेत गरी मधुवन आइडलको छनौट गरी स्थानीय कलाकारको पहिचान गरी पुरस्कार समेत वितरण गरिएको थियो। मेलामा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। मधुवन आइडल सञ्चालक टिम, कार्यक्रम समन्वयकर्ता सन्ध्या शर्मा, कार्यालय कर्मचारी तथा मेला व्यवस्थापक समेत सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा महोत्सव सञ्चालनका क्रममा कहीँ कतै हाम्रो पक्षबाट कमी कमजोरी भएको भए क्षमा याचना गर्दै आगामी दिनमा पनि यस्तै सुझाव र सहयोगको आशा राख्दै हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै यस कार्यक्रमलाई सफल बनाउनका निम्ति सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस महोत्सवमा स्टल राखेर हाम्रा पाहुनाका रूपमा आउनुभएका हाम्रा तमाम हाम्रा व्यवसायी साथीहरू, मुख्य अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। यस अर्थमा पनि आज यो महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न भएको छ र किन पनि हो भने आज यो महोत्सवको शुभारम्भको समुद्घाटन नेपाल सरकारका भूमि तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीज्यूले समुद्घाटन गर्नुभएको थियो भने आजको यो समापन समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्री आदरणीय जन्मजय तिमिल्सिनाले मुख्य अतिथिको रूपमा भूमिका निर्वाह गर्दै सम्बोधन गर्नुभएको थियो। त्यसकारण पनि आज यो मधुवन तेस्रो महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न भएको घोषणा गर्दै आज यस महोत्सवमा उपस्थित हामी 11औं दिनसम्मको यो सबै कार्यमा खट्नुहुने, हाम्रा यो महोत्सवलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने हाम्रा गुरुजनहरू, हाम्रा शिक्षक मित्रहरू, सबै समाजसेवीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू आज दिन रात नभनिकन यो महोत्सवलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण युवा साथीहरू, जो तपाईँहरूको हातमा यो समाज छ, समाजको आमूल रूपान्तरणका निम्ति तपाईँहरूसँग हातेमालो गर्दै यो मधुवन उद्योग वाणिज्य सङ्घ निरन्तर रूपमा अगाडि बढ्न चाहन्छ भन्ने कुराहरू राख्दै आजको यस भव्य समारोह यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त जय मधुवन उद्योग वाणिज्य सङ्घ, जय होस्।